हेलो।
सुन्दैछौ?
भन न।
अब स्थितिहरू चाहिँ अब त्यहाँको कस्तो छ हैन? अब के अरे अब कसरी चाहिँ तिमीहरूले जुन चाहिँ नर्थ बंगाल मेडिकल कलेजमा आज सस्पेक्टेड केसमा तिमी भर्ती भएको छौ हैन, त्यहाँनिर अब त्यहाँ राखेको छ तिमीलाई, अरू पनि अन्य अब लगभग 20 जना जस्तो मान्छेहरू त्यहाँनिर मेडिकल कलेजमा सस्पेक्टमा भर्ना भएको छ हैन। अब त्यहाँको अवस्था अब कस्तो कस्तो छ, कसरी अब फेस गर्दैछौ, अब त्यो कुरा अलिकति भनिदियो के हैन?
यहाँनिर के भयो भन्दाखेरि फर्स्टमा यहाँनिर अब एडमिसनको लागि आएँ। अन्त एडमिसनको लागि आएर यहाँनिर अहिले चाहिँ के छ भन्दा चाहिँ थर्मोमिटर सबभन्दा पहिला कुरा फिभर होइन, फिभर चेक गर्नुको लागि चाहिँ एउटा थर्मोमिटर दिएको छ, but we have to share this भनेर भन्दैछ। अब यहाँनिर हामी एउटा रुममा तिनवटा चारवटा बेड छ। अब अहिले त हामी यहाँनिर मेरो वार्डमा दुईजना एडमिट छौँ, दुईजनामा यो थर्मोमिटर दुईजनाले सेयर गऱ्यो भने त अभियसली अब त्यो टच भयो भने त अब को पोजिटिभ छ को नेगेटिभ छ थाहा छैन नि त, त्यो त्यहाँबाट सर्ने चान्सेस हुन्छ। अर्को वासरुम एउटा मात्रै छ, वासरुम पनि यस्तो खालको छ अब जहाँनिर भन्दैछ जहाँनिर त्यो डोर लकहरूदेखि त्यो सबैमा जम्स बेसी दिन अब एक्टिभ रहन्छ भनेर भन्दैछ, त्यही डोर लकहरू टच गर्नु पर्यो। लाइट पनि छैन त्यहाँभित्र, त्यहाँनिर एउटा साबुन मात्रै लडिरहेछ, त्यो कतिजनाले युज गरेको त्यो पनि थाहा छैन, नयाँ साबुन कसैलाई प्रोभाइड गरिदिएको छैन, ह्यान्ड वासको बट्टा खाली बट्टा लडिरहेको छ। अनि त्यो एउटा वासरुम सबैले युज गर्दाखेरि चाहिँ को पोजिटिभ छ छैन यहाँबाट त सर्ने बहुत चान्सेस छ होइन। फेरि सेनिटाइजर हामीलाई दिएको छैन, बुझ्यो। अन्त सेनिटाइजर बाहिरबाट खानाहरू केही नल्याउनु भनेर भन्दैछ। पानी सबभन्दा पहिला कुरो अब जुन चाहिँ कोरोना भाइरसको भिक्टिमहरू छ, जतिजना भिक्टिम के भने अब पेसेन्टहरू छ, उनीहरूले हट वाटर खानु भनेर भन्दैछ, तर हट वाटर पनि छैन यहाँ।
चिसो पानीले।
पानी माग्दा त्यो पनि पाउँदैन, चिसो पानी खानुपर्छ।
अन्त खाना अब बिहान अघि भन्दै थियो नि, बिहान लिएको 3 बजीतिर खाना।
खाना मैले 3 बजीतिर खाना मैले खाएँ। अब सबैजनालाई अब कोरोना भाइरस सब थ्रोट पेन, थ्रोट इन्फेक्सन छ, खाना अरूको जस्तो लागि नर्मल खाना अब हामीलाई प्रोभाइड गरिदियो भने चाहिँ राम्रो हुन्छ, किनभने सबै पिरो न पिरो छ। बेलुका खिचडी आएको थियो 5:30-6 बजी आएको थियो बेलुकाको खाना, तर एकदमै पिरो, त्यो खानु सक्दैन। त्यो मेरो त थ्रोटमा त्यसै नै पेन छ, इन्फेक्सन भइरहेछ, त्यो त निल्नु नै सक्दैन। अब तातो पानी पनि छैन, खाना पनि पिरो न पिरो, चिसो पानीसँग खानुपर्ने, फिभर पनि फेरि आफै चेक गर्नुपर्छ। It's okay, अब मलाई त त्यति थाहा छ कि म फिभर कसरी चेक गर्नु नगर्नु, तर सबै पेसेन्टलाई त त्यो थाहा छैन नि त कसरी गर्नु नगर्नु, त्यो पनि हुनुपर्छ।
व्यवस्था चाहिँ एकदमै खराब भइरहेको छ, जसमा चाहिँ है अब भोलिको दिनमा चाहिँ अब नेगेटिभ भएको छ, कसैलाई नेगेटिभ छ अरे, कसैलाई पोजिटिभ छ अरे हैन, नभएकोलाई पनि सर्ने अवस्था चाहिँ अब यो चाहिँ 100% देखियो अब यो चाहिँ हैन।
अब एकदमै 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 त्यही त एकदमै हो, एकदम
यति साह्रो हेलचेक्राइ गरेको छ अब यो चाहिँ हस्पिटल अब नर्थ बंगाल मेडिकल कलेजमा यस्तो हेलचेक्राइ हुँदैछ अब है। अन्त अब अरू चाहिँ
त्यही त एकदमै यो त सिरियसली लिनुपर्ने, किन भन्दाखेरि अब जब हामीले अब उनीहरूले बाहिर पब्लिकलाई त 5 जनाभन्दा बेसी नभेट्नु, यस्तो डिस्टेन्समा बस्नु भन्दैछ, तर हामी पेसेन्ट सबैजना एउटै वासरुम युज गरेर यस्तो प्रकारले बस्यो भने त त्यो त अन्त सपोज म नेगेटिभ छु र बगलको केटी पोजिटिभ छ भने त त्यो त मलाई त म त घर गएर पो उल्टा हुन्छ त मलाई त त्यो त त्यो हो नि त, मलाई एकदमै लागेकै छैन।
त्यहाँ सुरक्षित लागेको छैन तिमीलाई, त्यो एकदमै सुरक्षित।
सेटिस्फाई नै छुइनँ म यहाँनिर आइपुगेर, किन भन्दाखेरि म सुरक्षितै फिल गरेको छुइनँ। अब बगलमा भएको भए पोजिटिभ छ म छु, मेरो लागि मात्रै होइन यो। सपोज म पोजिटिभ भएर मेरो छेउमा बस्ने साथी नेगेटिभ छ भने उसलाई सर्छ कि भन्ने त्यो पनि त मलाई डर छ। मेरो मात्रै होइन नि त, यो एक्लैको होइन, सबैको लागि सोचेर चाहिँ मैले भनेको। यो चाहिँ छिटोभन्दा छिटो गरिहाल्नु पर्ने कुरा, उनीहरूले एकदमै छिटोभन्दा छिटो एक्सन लिनुपर्छ यो कुरोलाई, अदरवाइज हुँदैन यहाँनिर।
हजुर। अन्त त्यही त अब त्यो कुरोमा चाहिँ अब जीटीए है, जीटीए चेयरम्यान अनित थापाहरूसँग पनि बातहरू भएको छैन। अब उनीहरूले जीटीएले पनि व्यवस्था गरिदिनु पर्ने र अब दार्जिलिङ सांसद राजु विष्टले नि व्यवस्था गरिदिनु पर्ने, उनीहरूलाई चाहिँ के भन्न चाहन्छ अब?
अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ यहाँनिर अब सबैजना यहाँनिर म जीटीए को जीटीए 2 को भनेर नसोचेर चाहिँ सबैजनाले यो चाहिँ हाम्रो भनेर सोचेर चाहिँ सुन एज पोसिबल एक्सन लियो भने चाहिँ एकदमै राम्रो होइन। यहाँनिर कसैले तैँले गर मैले गर नभनेर जसकोबाट छिटो हुन्छ छिटोभन्दा छिटो त गरिदिनै पर्छ। किन भन्दाखेरि मभन्दा अगाडि यहाँ कतिजना आयो त्यो मलाई थाहा छैन, यो त नलेज मलाई थाहा छ र त मैले भन्दैछु तिमीलाई होइन। योभन्दा अगाडि कतिजना पेसेन्टहरू हुनसक्छ नेगेटिभ थियो, अहिले गएर पोजिटिभ पनि भएको हुनसक्छ। मेरो आँखाको अगाडि एकजना यहाँनिर नानी अघि बिहान मात्रै डिस्चार्ज भयो, हैन। अनि त्यो नानी डिस्चार्ज भएर जाँदा मैले जब वासरुमहरूको यहाँको व्यवस्थालाई देख्दाखेरि म आफैलाई मनमा चिसो पस्यो क्या, ला बा त्यो नानीलाई पनि त्यस्तो पो भयो कि भन्ने खालको मनमा आउनु थाल्यो क्या। त्यही कारण मैले तिमीलाई चाहिँ भनिहालेँ।